नमस्कार, तपाई यति बेला उजेली मिडिया हेर्दै हुनुहुन्छ। हामी समाजमा हुने विभिन्न विषयवस्तु, विभिन्न सवालहरूलाई यस च्यानल मार्फत उजागर गर्ने गर्छौं। तपाईलाई हाम्रो उत्पादनहरू मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज म समाजमा घटित हुने यस्ता डरलाग्दा विषयवस्तुसँग सान्दर्भिक रहेर कुराकानी गर्दैछु। त्यो हो लागु औषध। कोरोना भाइरसको संक्रमण नेपालमा जुन रफ्तारमा चल्दैछ त्योभन्दा धेरै विकराल अवस्थामा चलेको छ लागु औषध दुर्व्यसन। मकवानपुरको सन्दर्भमा हेर्ने हो भने पनि यो पछिल्लो समयमा झन भयावह अवस्थामा छ। अदृश्य रूपमा यसले भित्र भित्र सखाप पार्दै गइरहेको तथ्याङ्कले देखाउँछ। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि गृह मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागले 2069 सालमा नेपालमा 18 जिल्लामा 26वटा नगरपालिकामा गरेको एउटा अध्ययनले कडा खालको लागु औषध सेवन गर्नेको संख्या करिब 91,000 जति रहेको देखाएको थियो। त्यस्तो कुलतमा फस्ने महिलाको संख्या पनि 6,000 भन्दा बढी रहेको छ। त्यो उक्त अध्ययनले नै भन्यो। पछिल्लो समय यो संख्या धेरै बढिसकेको छ। तर तथ्याङ्क देखाउने बाहेक सरकारी निकायबाट यसको लागि खासै केही हुन सकेन। निजी क्षेत्रबाट सञ्चालित सुधार गृहहरूले यसमा निकै महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् र यो दुर्व्यसनलाई कम गर्नका लागि कुनै पनि यो गल्तीबाट हुने होइन, लागु औषध संसारभरि नै फैलिएको महामारी हो भन्दै उपचारमा सक्रिय छन् सुधार गृहहरू। आज लागु औषधको दुर्व्यसनको समस्याको विषयमा भन्दा पनि यो दुर्व्यसनबाट मुक्त भएर समाजमा अब दुर्व्यसनी न्यूनीकरण गर्नुपर्छ भनेर लागेका केही युवाको सफलताको कथा सुनाउँदैछु। नाम विशाल श्रेष्ठ, हेटौँडा 4। उहाँको घर थिएन, सडकमा भेटिनुभयो। लागु औषध दुर्व्यसनमा फसिसकेपछि सारा घर भुल्नुभयो र सडकमा हुनुहुन्थ्यो। 11 वर्षको उमेरमा चुरोट हुँदै ब्राउन सुगरबाट नशा सेवन गर्न सुरु गर्नुभयो। सुईको प्रयोग गरेर पनि उहाँले लागु औषधलाई प्रयोग गर्नुभयो। लागु औषधको नशाले बेहोसी अवस्थामा विभिन्न सडकहरूमा उहाँको बास भयो। रहर थिएन, पछि बाध्यता बन्यो। उहाँले लागु औषध प्रयोग गर्दाको जीवन निकै कष्टपूर्ण थियो। लागु औषधका लागि दुनियाँलाई ढाँट्नेदेखि चोर्ने काम पनि गर्नै पर्थ्यो। लागु औषधका अधिकांश प्रयोगकर्ता रहर र लहलैमा फसे पनि पछि कष्टपूर्ण जीवन बिताउँछन्। दुर्व्यसनी भएका कारण गिज्याउनु सामान्य हो। लागु औषध खरिद गर्ने पैसाको जोहो गर्न धेरै गलत काम गर्नु पर्यो। लगातार लागु औषध प्रयोग गर्दा पैसा अभाव, परिवार समाजबाट अपहेलना त हुने नै भयो। घरमा पारिवारिक वातावरण राम्रो नभएको कारणले पनि लागु औषधमा फसेको उहाँ सम्झनुहुन्छ। हेटौँडा 10 स्थित बस पार्कमा हिँड्दै हुनुहुन्थ्यो। अवस्था बेवारिसे। त्यही अवस्थामा सियान पुनर्स्थापना केन्द्र सञ्चालक सौजन डीसी सहित टोलीले उहाँलाई त्यहाँबाट उद्धार गर्यो। अन्तत उहाँले नशामुक्त हुन उपचार पाउनुभयो। त्यसैको फलस्वरूप आज नशामुक्त हुनुभएको छ। अब अरूलाई पनि नशामुक्त बनाउन लागिरहने उहाँले बताउनुभयो। एक पूर्व लागुऔषध प्रयोगकर्तालाई लागुऔषधको लत छुटाउन जति गाह्रो हुन्छ त्यति नै चुनौतीसँग हुन्छ नशामुक्त जीवन बिताइरहन। त्यसैले लागुऔषध दुर्व्यसन मुक्त भएकाहरू आफ्नो दैनिकी समय तालिका अनुसार बनाएर अगाडि बढ्छन्। साथै सङ्गत पनि परिवर्तन। उहाँको पनि यस्तै कथा छ। लामो समय लागु औषध प्रयोग गरेर अहिले सुधार भइसकेपछि सियान पुनर्स्थापना केन्द्रमा अरूलाई पनि दुर्व्यसन मुक्त बनाउनलाई काम गर्नुहुन्छ। लागु औषधको लतमा किशोर किशोरीलाई फस्न नदिन अहिले सक्रिय रूपमा लाग्नु भएको छ।
अब मैले चाहिँ यस्तो कुलतमा फसेकोहरूलाई यस्तो चिज खानुहुन्न, यस्तो गर्नुहुन्न भन्ने कुरो चाहिँ सिकाउने शिक्षा दिने चाहिँ लक्ष्यमा पुगेको छ अहिले।
आफूसँगै रहेर खानेहरूलाई तपाईँले अहिलेसम्म सम्झाउनु भएको छ, गएर भेट्नु भएको छ,
भेट्दाखेरि सम्झाएको छु मैले,
के भन्नुहुन्छ उहाँले?
सम्झाउँदाखेरि उनीहरूले पनि ठिकै छ, तपाईँ छोड्नुभएछ हामी पनि छोड्ने प्रयास गर्छौँ भन्ने कुराहरू भइरहेको छ। मैले गएर छोडे चाहिँ मेरो घर परिवार पनि खानेहरू थियो हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि छोड्नु भएको छ दुई तिनजनाले।
अरू चाहिँ अब यस्तो यहीँ आउनेहरूलाई चाहिँ यसै सल्लाह दिन्छु म यहीँ बसेर उनीहरूलाई। यो नसाको प्रयोग गरेपछि तपाईँको एउटा समाजमा पाउने माया, आफ्नो परिवारबाट पाउने माया र आफ्नो काम पनि सबै खत्तम तहसनहस हुँदो रहेछ। त्यही अनुभव भयो मलाई। धेरै वर्ष त्यस्तोमा कुलमा फसेको, अब यहीँ आएर सुध्रेको, अलिक सुध्रेको, अलि खाना छोडेको होइन। अब केही वर्ष यहीँ बसौँ अनि केही गरेर देखाउँ समाजले भनेर हिसाब किताबले यहीँ बसेको।
लागुऔषध पुनर्स्थापना केन्द्रमा धेरै आउँछन्। सञ्चालक सौजन डिसीले एउटा कथा सुनाउनुभयो, तर सत्य घटनामा आधारित। एकजना आमा थिइन्, उनका एउटा मात्र छोरा। कक्षा 9मा पढ्दै गरेका उनका छोरा, उनले आफ्नो छोरालाई दैनिक रूपमा 100-200 रुपियाँ दिन कन्जुस्याइ गरिनन्। आवश्यकता हेरेर वा साथीको जन्मदिन आदिमा थप खर्च गरिदिन। तर छोराको दैनिकीका सम्बन्धमा उनले चासै राखिनन्। न त आफूले दिएको खर्चको रकम छोराले के का लागि खर्च गर्छ भनेर हेक्का राखिन्। आफू घर आउँदा छोरो घरमै हुन्थे। आमाले त्यसै कारणले पनि शङ्का गर्नुपर्ने कुनै अवस्थै आएन। समयक्रमसँगै उनी बिस्तारै धेरै सुत्ने र आँखा रातो हुने गरेको देखेपछि आमाको मनमा शङ्का उब्जियो। निगरानी गर्दा ऊ कुलतमा लागेको थाहा भयो। यो समय भने आमा छाँगाबाट खसे जस्तै भइन्। त्यसपछि भने उनले छोराका पुराना गतिविधि केलाउन थालिन्। बारम्बार साथीको जन्मदिन भन्दै छोरा कहाँ जान्छ वा आफू काममा गएको बेला छोरोले के गर्दैछ भन्ने थाहा पाउन उनले धेरै कुर्नु पर्यो। छोराले लागुऔषध सेवन गर्ने गरेको थाहा पाउनु अघि उनले अस्पताल मात्र होइन, कथित माताकोमा समेत धाइन्। माताले छोरालाई कसैले बिगार पारेको भनेर खरानी फुकेर खान दिए, तर रोग निको भएन। पछि आफन्तको सल्लाहमा उनी सियान पुनर्स्थापना केन्द्र आइन्। सौजन डिसी आफू पूर्व लागु औषध प्रयोगकर्ता भए पनि अहिले दुर्व्यसनी विरुद्धको अभियानमा लाग्नु भएको छ। अन्तत आफूले उनलाई दुर्व्यसनबाट छुटकारा मात्र नदिएर मानव जीवनको महत्त्व, पारिवारिक सम्बन्धबाट हुने फाइदाको विषयमा सिकाएको पनि उहाँले सम्झाउनुभयो। अरू आमा बुबाहरूलाई पनि उहाँको यस्तो सुझाव छ।
समाजमा अहिले जुन तरिकाको विकृति विसङ्गति लागु औषध, विशेष लागु औषधको कारणले चाहिँ बढिरहेको छ, यो दिनौदिन बढिरहेको छ। मकवानपुर जिल्लामा मात्रै 7% दरले चाहिँ हरेक वर्ष चाहिँ लागु औषध प्रयोगकर्ताहरू बढिरहेको अवस्था छ भने चाहिँ नेपालभरि चाहिँ 11% दरले चाहिँ लागु औषध प्रयोगकर्ताहरूको वृद्धि दर बढिरहेको अवस्था छ। र हेर्नुहोस्, हामीले हरेक दिन हरेक समयमा चाहिँ लागु औषधबाट कुनै न कुनै तौरले चाहिँ हत्या, हिंसा, विभिन्न खालको चाहिँ झैझगडादेखि लिएर चोरी डकैती लिएर अन्य धेरै समाजमा चाहिँ एउटा तरङ्ग मचाउने खालको, आतङ्क मचाउने खालको गतिविधि भएको अवस्थाहरू चाहिँ लागु औषधबाट निर्मित गतिविधिहरू चाहिँ हामीले पाउन सक्छौँ। केही समय अगाडि मात्र पनि यहीँ हेटौँडा अवस्थित चौगोडाको प्रहरी जवानलाई चाहिँ लागु औषध प्रयोगकर्ताबाट चाहिँ छुरा प्रहारसम्म पनि भएको अवस्था छ। भनेपछि चाहिँ भोलिको दिनमा हामी कोही पनि सुरक्षित छैनौँ भनेर पनि हामीले बुझ्न सक्छौँ यी क्रियाकलापहरू देख्दाखेरि, मध्यनजर गर्दाखेरि। त्यस कारणले हेर्नुहोस्, यो एकजनाले मात्र गरेर समस्या समाधान गरेर यो चाहिँ निर्मूल हुने पनि होइन। त्यस कारणले यसमा समाजको विभिन्न अगुवा व्यक्तिहरू, इभन देशसँग सरोकार राख्ने निकायहरू, प्रहरी प्रशासनदेखि लिएर समाज आफै पनि त्यसमा इन्भल्भ भएर लाग्यो भने चाहिँ पक्कै पनि लागु औषध दुर्व्यसन र यसको ओसार पसारमा धेरै हदसम्म चाहिँ निर्मूल हुन्छ भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। र विशेष गरी एकदमै यो समन्वयको पार्टमा पनि हामीले जुन खालको समन्वय गर्नुपर्ने, यहाँ चाहिँ लागु औषध ब्युरोदेखि लिएर गृह मन्त्रालय आफैले चाहिँ यसको इनिसिएटिभ पार्टमा चाहिँ भूमिका खेलिरहेको अवस्थामा चाहिँ यो ग्रासरुटसम्म नीति नियमदेखि लिएर विभिन्न खालको चाहिँ बजेटिकल पार्टहरूबाट पनि यसलाई चाहिँ समन्वय कोअर्डिनेसन नभएको भएर र सँगसँगै समाजमा बस्ने, समाजमा अवस्थित त्यस्ता सङ्घ संस्थाहरूसँग नि समन्वय गरेर सरकारले, समाजले र सामाजिक पुनर्स्थापना कार्यक्रम अन्तर्गत पनि समन्वय गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज लागु औषध प्रयोगकर्ता दिनौदिन बढिरहेको छ। कोभिड-19 कोरोनाले त मान्छे मृत्यु सङ्ख्या चाहिँ, कोरोनाको मृत्यु सङ्ख्या चाहिँ अहिलेको अवस्थामा चाहिँ दिनको एकजना दुईजना अथवा 20-25 जना हुन्छ भने हरेक वर्ष चाहिँ नेपालमा मात्रै चाहिँ मान्छेहरू चाहिँ लागु औषध कारणले धेरै मरिरहेको छन्।
लागु औषध दुर्व्यसनबाट यो समाजलाई मुक्त गर्नका लागि एकल प्रयासले सम्भव छैन। सौजन डीसीसँगै सियान पुनर्स्थापना केन्द्रमा एउटा टिम छ जसले सशक्त रूपमा यो अभियानमा लागेको छ। उहाँहरू सबैका आफआफ्नै कथा छन्, आफआफ्नै व्यथा।
मेरो आफ्नो त्यही नसाको कारणले गर्दाखेरि म चाहिँ यस पुनर्स्थापना केन्द्रमा आई आफूलाई पुनर्स्थापित बनाउनमा मद्दत गर्दै आइरहेको छु। र जुन दिनमा मैले त्यो घरमा समाजमा ती असरहरू पुर्याइरहेको थिएँ, जुन विकृतिहरू गरिरहेको थिएँ, एउटा समाजले मलाई एउटा दुर्व्यसनीको नामाकरण दिइरहेको थियो र समाजले हेर्ने दृष्टिकोणहरू फरक किसिमको हुन्थ्यो। र हाल चाहिँ यहाँ पुनर्स्थापनामा आई यसमा काम गर्दाखेरि चाहिँ समाजले हेर्ने दृष्टिकोण र घर परिवारले दिने स्नेह मायाहरू फरक किसिमको पाएको छु। र हाल चाहिँ मैले 1.5 वर्ष क्लिन छु। नसारहित जीवन बिताउँदाखेरि चाहिँ मेरो घर परिवारमा एउटा छुट्टै किसिमको खुसी पाएको छु। घर परिवारमा त्यो समाजमा हेर्ने दृष्टिकोण फरक किसिमको पाएको छु।
र लागु औषध प्रयोग गर्नेलाई व्यक्तिलाई चाहिँ कस्तो हुने भने व्यक्तिभन्दा पनि लागु औषधले चाहिँ व्यक्तिलाई चाहिँ अलिकति खराब चिजतिर, खराब तत्त्वले चाहिँ अलिकति असर गर्ने हुन्छ। र लागु औषध प्रयोग गर्ने व्यक्तिलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ उनलाई माया गरेर, उनलाई हौसला दिएर, त्यो राम्रो नराम्रो त्यो बारेमा उसलाई चाहिँ विश्लेषण गराएर चाहिँ बुझाउँदा सम्झाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सबै कथा व्यथालाई भुलेर अहिले लागु औषध मुक्त समाज निर्माणको लागि अभियान चलाउँदै हुनुहुन्छ। यसका लागि हामी सबैको साथ सहयोगको पनि खाँचो छ।